बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको रेसिडेन्टल स्ट्याटस ओल्ड is गोल्डमा चाहिँ युनिट 13मा छ। बुकमा युनिट 13मा नै, कुनै बुकमा 3मा, कुनै बुकमा कोही छ। अब बुकमा हेर्ने। अब यो रेसिडेन्टल स्ट्याटसलाई के भन्छ भन्दा बसोबासको हैसियत। ट्याक्स पेयरलाई दुई तरिकाले हेरिन्छ, एउटा रेसिडेन्ट, अर्को हुन्छ नन रेसिडेन्ट। जस्तै सिटिजनसिपको आधारमा त हामी नेपाली हो नि, होइन? फरेनरहरू नेपालमा आयो भने त्यो त नेपाली हुँदैन नि, जबसम्म नेपालको नागरिकता हुँदैन तबसम्म त्यो नेपाली हुँदैन, त्यही पनि अङ्गीकृत नागरिकता पाएको हुन्छ। त्यो ट्याक्सले चाहिँ त्यो सिटिजनसिपको आधारमा हेर्दैन, उसले के हेर्छ, कुनै समय कुनै टाइम अनुसार उसले के गर्छ त हेर्छ। जस्तै हुज रेसिडेन्ट हुनको लागि whose normal place of job in Nepal, तपाईँ हामी के हो त भन्दा रेसिडेन्ट हो, जसको नर्मल प्लेस जो नेपालमा बसोबास गर्छौँ, हामी जन्मेको नै यही हो, हामी यही बसोबास गर्छौँ भने त्यो के हो त रेसिडेन्ट हो। क्लियरली बुझ्नुभयो यो रेसिडेन्ट। अनि अब length of stay 183 days or more than 183 days foreign citizen came to Nepal. हेर्नुहोस् त, विदेशी नागरिक नेपालमा आएर कन्टिन्यू 183 डेजभन्दा 183 डेज र त्योभन्दा बढी नेपालमा बस्यो भने तपाईँ रेसिडेन्ट हो भने ऊ पनि रेसिडेन्ट हो। हेर्नुहोस् है, तपाईँ र फरेनर के भयो त ट्याक्स पर्पजको लागि रेसिडेन्ट हो। के अरे, एउटा normal place of job in Nepal, तपाईँ हामी रेसिडेन्ट हो नै। अर्को condition, foreign citizen came to Nepal, he or she stay in Nepal 183 days or more than 183 days, so his or her status is resident. Clearly बुझ्नुभयो? जस्तै इन्डियन होइन, युएसको नागरिक नेपालमा आयो, कन्टिन्यू नेपालमा त्यो आर्थिक वर्षमा कन्टिन्यू 183 र 183 पनि के हो रेसिडेन्ट हो, 182 के हो नन रेसिडेन्ट हो। 183 डेज र त्योभन्दा बढी दिन नेपालमा बस्यो भने रेसिडेन्ट, त्योभन्दा कम बस्यो भने नन रेसिडेन्ट। त्यसपछि अर्को छ गभर्मेन्ट अफिसर, डिप्लोमेटहरू, जुन सरकारी जागिर खाएको कर्मचारीहरू हुनुहुन्छ नि, उहाँहरूलाई त सरकारले कहाँ पठाउँछ, फरेन कन्ट्री पठाएको हुन्छ। उहाँहरूलाई फरेन कन्ट्री पठाए पनि उहाँहरू के हो त रेसिडेन्ट हो। तर हाम्रो दाइ दिदीहरू दुबई जानुहुन्छ नि, त्यो रेसिडेन्ट नहुन सक्छ उहाँको इन्कम है। के भन्यो, government officer of Nepal posted outside the country होइन, हु is resident अथवा his or her status is resident. रेसिडेन्टको तिनवटा केस के छ, normal place of job in Nepal, यो बुझ्नुभयो। नेक्स्ट अर्को के रहेछ, 183 कस्तो बेलामा, foreign citizen came to Nepal, he or she कति दिन नेपालमा बस्यो भने 183 or more than 183 days बस्यो भने रेसिडेन्ट। अर्को के रहेछ फेरि, government employee posted outside the country होइन, गभर्मेन्ट इम्प्लोइ जस्तै मेरो एउटा अङ्कल हुनुहुन्छ, एउटा एम्बेसीमा हुनुहुन्छ, 3 वर्ष भयो नेपालमा आएको, उहीँ हुनुहुन्छ, फ्यामिली नै उहीँ हुनुहुन्छ, भनेपछि उहाँ बाहिर भए पनि उहाँ के हो त रेसिडेन्ट हो। उहाँले नेपाल सरकारको के पाउनुहुन्छ, तलब पाउनुहुन्छ है। अब नन रेसिडेन्टको केस एउटा मात्रै छ, length of stay less than 183 days foreign citizen came to Nepal होइन, फरेन सिटिजन नेपालमा आएर 183 डेजभन्दा कम नेपालमा बस्यो भने के हो त नन रेसिडेन्ट हो है। अब किन रेसिडेन्ट र नन रेसिडेन्ट छुट्याउनु पर्यो त भन्दा नन रेसिडेन्टले भन्दा रेसिडेन्टले बढी सुविधा पाउँछ, बढी छुट पाउँछ, ट्याक्स अलिक बढी कम तिर्छ। किन छुट्याएको रहेछ रेसिडेन्ट र नन रेसिडेन्ट? नन रेसिडेन्टले भन्दा रेसिडेन्टले केही हदसम्म बढी के पाउँछ, एक्जाम्सनहरू पाउँछ, छुटहरू पाउँछ। त्यही भएर हामीले रेसिडेन्ट र नन रेसिडेन्ट के गर्नु पर्यो, छुट्याउनु पर्यो। क्लियर? यसको मिनिङ बुझ्नुभयो। अब रेसिडेन्टले कस्तो ट्याक्स तिर्दो रहेछ, प्रोग्रेसिभ ट्याक्स। प्रोग्रेसिभ भनेको अब मैले एकदम सर्टकटमा लेखिदिएको छु यहाँ, single couple first 5 lakhs 2 lakhs, अब यो तपाईँले बुझ्नुभएको छ, 1%, 10%, 20, 30, 36, 39। रेसिडेन्टले के पाउँदो रहेछ, प्रोग्रेसिभ ट्याक्स तिर्छ, जुन इन्कम हुन्छ त्यो इन्कमको फर्स्ट सेकेन्ड थर्ड गरेर के गर्छ, ट्याक्स तिर्छ भने नन रेसिडेन्टले के गर्छ, जति इन्कम हुन्छ त्यसको एकमुष्ट कति पर्सेन्ट तिर्न पर्छ, 25%।
यस्तोलाई प्रोग्रेसिभ भन्छ। एकैचोटि तिर्नेलाई के भन्दो रहेछ? फ्ल्याट। क्लियरली बुझ्यो? ल, अनि अर्को छ थ्रीमा, tax is impose for income receive under domestic and foreign sources। भनेको रेसिडेन्टले डोमेस्टिक र फरेनको जोडेर के गर्छ? ट्याक्स तिर्छ। के अरे? रेसिडेन्टले डोमेस्टिकमा कमाएको इन्कम प्लस फरेनमा कमाएको इन्कम। जस्तै म के हो? नेपाली सिटिजन हो, नेपालमा बिजनेस छ, मेरो इन्डियामा पनि बिजनेस छ भने नेपालको बिजनेस के भयो? डोमेस्टिक भयो। मैले नेपालबाट कमाएको के भयो? डोमेस्टिक भयो। इन्डियाबाट कमाएको के भयो? फरेन भयो। त्यो दुइटा जोडेर त्यसको ट्याक्स तिर्छ। तर नन रेसिडेन्टले के गर्छ? Tax is impose only in domestic sources। Domestic सोर्सेसको मात्र उसले के गर्नुपर्छ? ट्याक्स तिर्नुपर्छ। क्लियर? अब अर्को छ, all exemptions are provided। रेसिडेन्टले सबै सुविधाहरू घटाउन पाउँछ, जुन हामीले कसरी पढेछौँ? आरडिएलएचआरपिडिएफबी। यो मध्ये अब बुझ्ने, सब एक्जम्सनहरूले के गर्न पायो? घटाउनु पायो त्यो कन्डिसन अनुसार। Retirement contribution, donation, life insurance, health insurance, remote area, pensioner, disable, foreign के अरे अलाउन्सको एक्जम्सन अनि रेसिडेन्टल बिल्डिङको एक्जम्सन घटाउनु पायो। तर no exemptions are provided। Non रेसिडेन्टले सबै एक्जम्सन घटाउन पाउँदैन। एउटा यो डोनेसन घटाउन पाउँछ, एउटा इन्सुरेन्सको पनि एउटा कज छ। अलि यसलाई डोनेसन घटाउन पाउँछ, अरू घटाउन पाउँदैन भनेर सम्झिनुहोस्। क्लियर? अब यो त हामीले सधैँ घटाउन पाइरहेको छौँ, सबै हामीले इम्प्लोइमेन्टमा, बिजनेसमा गरिरहेको कुरा। रेसिडेन्टले त्यो पाउँछ, नन रेसिडेन्टले सबै घटाउन पाउँदैन। त्यसपछि advance tax paid by resident is advance हो कि नै? एडभान्स भनेको के गर्ने? इन्ट्री गर्ने। जस्तै यस्तो पढेको होइन हामीले, रोयल्टी फ्रम नेचुरल 1,70,000 नेट लेखेको हुन्छ नै। रेसिडेन्टले के गर्नु पर्यो? नेटलाई के बनाएर लानु पर्यो? ग्रस बनाएर लानु पर्यो। यो अलरेडी ट्याक्स तिरिसकेको 15%, नेटलाई ग्रस बनाएर लान्छ अनि लास्टमा टिडिएस भनेर घटाउँछ। कसले? रेसिडेन्टले। हामीले इन्भेस्टमेन्टमा त्यही गरेको होइन हो। तर नन रेसिडेन्टले के गर्छ? Advance tax paid by non resident is final। रेसिडेन्टमा यो आयो भने लानु पर्यो। यही हो सबभन्दा स्टुडेन्ट झुकिने। रेसिडेन्टमा यस्तो नेट आयो भने कुनै कुनै त फाइनलै हुन्छ फेरि रेसिडेन्टको लागि पनि। जस्तै dividend from resident company, interest from bank, के हो त्यो त जहिले पनि फाइनल हो। तर जुन एडभान्सवाला केस छ नि, यो नेट, यो के एडभान्स हो नि, यसलाई हामीले के बनाएर लान्छौँ? नेटलाई ग्रस बनाएर लान्छौँ। केमा? रेसिडेन्टमा। तर नन रेसिडेन्टमा फेरि यो पनि लाँदैनौँ। यहाँनिर सबभन्दा स्टुडेन्ट झुक्किने यहाँनिर हो। लाँदै नलाने। उसले तिर्न त पहिले तिरिसक्यो कि तिरिसक्यो, त्यसलाई ग्रस बनाएर लगेर फेरि तल लगेर घटाउनु पाउँदैन। क्लियर? क्लियर। अनि interest receive unrecognize sector receive by an resident is treated as income। हामीले गरेको त इन्भेस्टमेन्टमा के गरेको? इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड्स, रिलेटिभ्सलाई इन्कममा लगेको हो कि नै? लाने हो। अनि यसको 15% ट्याक्स हुन्छ। अलरेडी ट्याक्स तिरेको भयो, नेटलाई के बनाएको? ग्रस बनाएको। क्लियर? तर interest receive from unrecognize sector receive by an non resident is final withholding income होइन। Interest receive from friends, relatives दियो भने नन रेसिडेन्टमा लैजान पर्दैन। क्लियर? ओके। अब अर्को कुरा हेर्नुहोस्, रेसिडेन्टले क्यापिटल गेन ट्याक्स पेड गर्दछ। रेसिडेन्टले हामीले के गरेको? Gain on sales of securities, gain on sales of non business chargeable assets होइन, gain on sales of land and building, यिनको यसको के गरेको? क्यापिटल गेन ट्याक्स तिरेको। तर नन रेसिडेन्टले क्यापिटल गेन ट्याक्स भन्ने हुँदैन, जम्मै आम्दानीमा जोड्ने हो, एकमुष्ट 25% ट्याक्स तिर्ने हो। यसलाई सुविधा छ नि त। यसले के गर्छ? 7.5, 5 र 10% छ बढीमा क्यापिटल गेन ट्याक्स। तर यसले के गर्दो रहेछ त? Gain on sales of share भए पनि यसले के गर्दो रहेछ? 25% तिर्नु पर्दो रहेछ नन रेसिडेन्टले। क्लियरली बुझ्यो? यसरी यसको डिफ्रेन्सहरू बुझ्ने, यसको मिनिङ बुझेपछि बल्ल हामी के गर्न सक्छौँ? न्युमेरिकल सल्भ गर्न सक्छौँ। ल,